नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर अनि गन्थन लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई के भन्छु भने अलिकति अमेरिकाबाट आएको दुःखको खबर छ है। अनि त्यो भन्दै जाँदा सिलसिला सुरु गर्छु है त। अनि एकजना भक्त होइन जस्तो यो धुपको बारेमा उहाँले, अनि अब अहिले त मैले धुपको लागि नम्बरहरू पनि राखेको छु होइन। पहिला त म नम्बरहरू के पनि राख्दिनँ थिएँ, एक्लै लडेको थिएँ। अनि अहिले धुपले गर्दाखेरि मैले नम्बर राखेको छु। अनि उहाँले नम्बर लिएर मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि अनि गोर्खाकालीमा बोल्नुभयो हो भने हो भने। अनि त्यसपछि म्याम अनि मेरो अलिकति समस्या छ, हेर्नुपर्ने के गर्नुपर्ने हेर्नुपर्ने के हेर्नुहुन्छ कि हेर्नु न भन्नुभयो। अनि मैले नानु म यस्तो हेर्ने ओर्ने चाहिँ गर्दिनँ, अनि यो धुपको लागि मात्रै मैले यो नम्बर राखेको हो भने मैले। अनि ल ठिक छ भनेर अनि उहाँले चाहिँ खास बहिनी दिदी चाहिँको हेर्नलाई बहिनी चाहिँ आउन लाग्नु भएको रहेछ मकहाँ। अनि त्यसपछि म हेर्ने ओर्ने गर्दिनँ, ठिक छ म त्यसपछि धुप लिन आउँछु भन्नुभयो। अनि एड्रेस दिनु भन्नुभयो। अनि मैले यहाँ यहाँ चढेर यहाँ यहाँबाट नेपाल यात्रा चढ्नु, अनि यहाँ ओर्लिनु, यहाँबाट यता आउनु भने। अनि उहाँ आउनुभयो, भोलिपल्टै आउनुभयो। अनि आइसकेपछि अनि पूजा कोठामा गयौँ। अनि उहाँले 2 प्याकेट धुप पनि लिनुभयो। अनि धुप लिएपछि मा मेरो दिदीको यस्तो यस्तो, दिदीको छोराको यस्तो यस्तो समस्या छ, अनि हजुरले हेरिदिनु न एकचोटि भन्नु। अनि मैले अघि नै हेर्दिनँ भने होइन भन्नु, यसो हेरिदिनु न मालाई जाहेर गर भन्नुभयो। अनि मैले टक्क अलिकति यसरी माको पाउको अक्षता देखेर हेरेँ। हेरिसकेपछि अनि उहाँको छोरो चाहिँ अमेरिका जानुभएको रहेछ, 6-7 वर्ष भइसकेको रहेछ। अमेरिकाको क्यालिफोर्निया पुट्सबर्गमा बस्नुहुँदो रहेछ। अनि उहाँको बुहारी पनि हुनुहुँदो रहेछ साथमै। अनि 8-9 महिनाको बच्चा पनि छ अरे। अनि उहाँहरूको चाहिँ छोरा र बुहारीको एकदम डिस्कस हुँदो रहेछ अरे। अनि एकदम झगडा हुने। अनि म अरू केही पनि होइन, मेरो दिदीको छोराको चाहिँ छोरा बुहारीको झगडा भएर छोरो निक्लेर घरबाट निक्लेर गएको छ अरे, बाहिर निक्लेर गयो। अहिलेसम्म केही खोज के अरे मतलब अत्तो पत्तो छैन, कुनै कन्ट्याक्ट छैन, कुनै कन्ट्याक्ट विहीन भएर बसेको छ। के छ कसो छ त्यो मात्रै हेरिदिनु न त भने। अब म खास हेर्ने त होइन, ल त्यही पनि माको आदेशले माको पाउको अक्षता यसो झिकेर हेरेँ। हेरिसकेपछि अनि ल उहाँ त एकदमै डिप्रेसन जस्तोमा हुनुहुन्छ, उहाँको चाहिँ एकदम नराम्रै दुईजनाको झगडा परेको रहेछ, अब यो धन सम्पत्तिकै बारेमा देखाउँछ। अनि त्यसपछि ल चाँडोभन्दा चाँडो खोज तलास गरिहाल्नु, उहाँले जे पनि गर्नुहुन्छ, उहाँले जे पनि सुसाइड पनि गर्नुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ भनेर मैले भने। अब जे आयो त्यही भनिदिएँ मैले होइन। अनि त्यसपछि अनि उहाँ हराएको चाहिँ लगभग 15-20 दिन भइसकेको रहेछ, मकामा आउँदा 20 दिन भइसकेको रहेछ। अनि अब खबर आउँछ कि गर्छ कि गर्छ कि भनेर बस्नुभयो, केही खबर नआएपछि अनि अब यस्तै अब म अब गोर्खाकालीमा भन्ने छ युट्युबमा आइरहेको, टिकटकमा नि आइरहेको, हेर्नुहुन्छ कि भन्ने सोच्नु भएछ। अनि त्यसपछि अनि त्यहाँबाट अनि मैले एकदम चाँडो खोज तलास गर्नु, जे पनि गर्नु छ, एकदम यो त एकदम क्रिटिकल समस्या छ भने मैले, एकदम नाजुक छ, खोजिहाल्नु, उहाँले जे पनि गर्न सक्नुहुन्छ, यस्तो मन दुखेको छ उहाँको भनेर भने। अनि त्यसबाट धुप लिएर जानुभयो। अनि त्यत्तिकै थियो। अनि आज बिहान उहाँले मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि अनि मान्छे भेट, मैले नारायण टार भनेर नम्बर सेभ गरेको छु होइन, नारायण टारबाट नम्बर फोन आयो। अनि मैले उठाएँ। उठाएपछि अनि त्यहाँबाट मा भेट्यो नि मान्छे भने। अनि के कहाँ रहेछ, कस्तो अवस्थामा छ? अँ उहाँ त मरिसक्नु भएको रहेछ। अनि त्यसपछि अनि पोस्टमार्टम भइरहेछ अरे, अब यता चाहिँ मेरो दिदीलाई बोलाएको छ, जानुहुन्छ। हेर्नु कति विश्वास कि त्यस्तो अवस्था पनि मलाई सोधिरहनु भएको छ क्या उहाँ, जानुहुन्छ कि हुँदैन, न त्यहाँ कुनै बुहारीको छल कपट भइरहेछ कि, न बुहारीले फसाउन लाग्छ कि भनेर मलाई सोध्नुभयो, फेरि सोध्नुभयो। अनि मैले यस्तो छोरोको त्यस्तो दुःखद खबरमा हेर्नु ओर्नु केही पर्दैन, जानु भने। होइन हेरिदिनुहोस्, त्यहाँ जे पनि षड्यन्त्र हुन्छ, हामी त बुहारीसँग नबोलेको कति भइसक्यो, अब छोरा बुहारी झगडा गर्थे बस्थे, अमेरिकामा झगडा गर्थे बस्थे, डिभोर्स दिनेमा पुगिसकेको थियो भनेर भन्नुभयो। अनि त्यसबाट अनि मैले तल फेरि माको मन्दिरमा गएर माकै आदेशले सरर अक्षता हेरिदिएँ। अनि नो नो यस यस हुन्छ यहाँ त, माको मुटुको अपरेसन गर्दा पनि मैले धेरैलाई नो भन्यो भने नगर्ने, यस भन्यो गर्ने, यस्तो धेरै छ। नो भनेर गऱ्यो भने त्यो मृत्यु भइहाल्छ क्या, यस्तो छ यहाँ चाहिँ नो नो सत्य चाहिँ छ क्या यहाँ महाकालीका। अनि त्यसपछि अनि मैले गएर हेरिदिएँ। हेरिदिएपछि अनि त्यसपछि ल 10 मिनटपछि फोन गर्नु न त भने। अनि मैले गएर मन्दिरमा गएर हेरेपछि अनि माले जानु भन्नुभयो, जानु अनि 22 नम्बर आएको छ। 22 नम्बर चाहिँ प्रकृति नम्बर हो। प्रकृतिलाई चाहिँ अलिकति जाहेर गरेर यसो मालाई मातृभूमिलाई ढोगेर जानु भनेर। अनि पैसा कति लाग्छ भन्दा पैसा लाग्दैन अरे, उहीँबाट उ गर्छ अरे भन्नुभयो। ल त्यसो भए जानु अरे भनेर भने मैले होइन यस्तो। अनि यो किन यस्तो भइरहेछ? यहाँ त मैले धेरै समस्या भएका व्यक्तिहरूसँग भेटिसकेँ। धेरै जापानमा एकजना हुनुहुन्छ, उहाँले चाहिँ अब उहाँको छोरो पनि हेर्नु एउटा सानो घर बनाएको, ड्राइभर काम गरेर, ट्याक्सी ड्राइभर गरेर, अनि त्यहाँबाट एउटा जग्गा किनेर यहीँ इमाडोलमा घर बनाउनु भएको। अनि त्यही घर धितो राखेर छोरो, एउटै छोरो, छोरी पनि छैन, त्यही एउटै छोरो। अनि त्यो छोरोलाई जापान पठाएको। त्यो जापानमा गएको छोरो यता घरको ब्याज कसरी तिर्ने है, घर ब्याङ्कमा छ, छोरो सम्पर्कविहीन भएर बसेको छ। अनि उहाँ पनि गुहार्दै आउनुभएछ। आएपछि अनि मैले फोटो ल्याएर यहाँ हर हर हमेसा चाहिँ उहाँको नाममा बत्ती बालिदिइरहेको छु होइन। अब हामीले सक्ने त्यही हो, हामीसँग तन्त्र मन्त्र चल्दैन, सिर्फ मालाई पुकार्ने हो, गुरु गोरखनाथ बाबालाई पुकार्ने हो, बाबा पशुपतिनाथलाई पुकार्ने हो। अनि त्यसपछि किन यस्तो धेरै भएर उहाँ सम्पर्कविहीन भएर बिचरा आमा त हार्ट एट्याक भएर मर्ने अवस्था चाहिँ कस्तो के त्यो होपलेस भइसक्यो के, कस्तो अवस्थामा छ। अनि मैले जेस केही पनि भएको छैन भनेर प्राथमिकता दिइरहेको छु है। अनि त्यही भएर यस्तो धेरै समस्याहरू छ कि विदेश गएर सम्पर्कविहीन भएर बस्नुहुने, ए तपाईँहरू विदेशमा हुनुहुन्छ भने ए नेपाल आमाका सुपुत्र सुपुत्रीहरू यसरी बाउ आमाले कति ऋण गरेर कति पढाएर एउटा छोरो एउटा छोरीलाई जवान बनाउँदा आमा बाउ चाहिँ एउटा वृद्ध हुनु परेछ, भएको सम्पत्ति पढाउँदा पढाउँदा सिद्धिएको हुन्छ, त्यसमा विदेश जाँदाखेरि ऋण लागेको हुन्छ, एउटा घर पनि धितो राखेर पठाएको हुन्छ, यस्तो अवस्था देखेर तपाईँहरूलाई पठाएको हुन्छ। तपाईँहरू किन त्यहाँ पुगेपछि बाउ आमा आफ्नो म आएको यति ऋण लिएर म यति ऋण गरेर आएको छु, त्यस्तो किन सबै बिर्सिनुहुन्छ है। त्यो नबिर्सिनुहोस् प्लिज। भोलिबाट नयाँ वर्ष लाग्दैछ, यो नयाँ वर्ष अब उताको अङ्ग्रेजी नयाँ वर्ष लाग्दैछ, यो नयाँ वर्षमा सबैलाई सद्बुद्धि दिउन् बाबा पशुपतिनाथले होइन। आखिर जति पनि विश्व ब्रह्माण्डमा 8 अर्ब छौँ, 8 अर्बले मान्ने, अब अहिले चाहिँ 8 अर्बमा धेरै जसो यो हिन्दू क्यालेन्डर भन्दा पनि मान्छेले यो अङ्ग्रेजी क्यालेन्डर मान्छन्। त्यही भएर यो भोलिदेखिबाट नयाँ वर्षले सबैलाई सद्बुद्धि दिउन्। अनि एकजनाको फेरि यस्तो सुने, अस्ट्रेलिया पठाएको अरे है, अस्ट्रेलिया पठाएको, यो चाहिँ ऊ त्यहाँ पर घरको हो। अनि अस्ट्रेलिया पठाएको, अनि घरै उसले पाउने जग्गा, उसले पाउने अंश जति सबै बेचेर पठाएको छ। अनि बिचरा ऊ पनि काम नपाएर डिप्रेसनमा छ। अनि डिप्रेसनमा पढ्नलाई पैसो पनि छैन, काम केही पाउँदैन, म आउँछु भन्दा नि बाबुआमाले के भन्नुहुन्छ, उहाँहरूको बाबुआमाले के भन्नुहुन्छ भने तँ नआइज, समाजले के भन्छ, यहाँ यत्रो ऋण छ, बरु उतै मर्ने भए मर, उतै बस, जेसुकै गर भन्ने यस्तो छ कि। अनि के गर्ने, यता आयो ऋण छ, यता आयो नेपाल आउँ भने ऋण छ, बाबुआमाको टर्चर छ, अनि उता मर्छन्, कति सुसाइड गरेर मरेका छन्, कति डिप्रेसनमा छन्, कोही बाहिर बाहिर बसेका छन्, कोही ट्रेनमा बसेका छन्, कोही गल्ली गल्लीमा बसेका छन्, यस्तो अवस्था छ। त्यो थाहा पाउनेले मात्रै थाहा पाएको छ क्या, यो व्यक्तिगतको समस्या त बाहिर आउँदैन होइन। हो, त्यही भएर यस्तो नभनौँ कि हामी अभिभावकहरूले पनि ठिक छ, हामीले ऋणै गरेर पठायौँ, हामीले उनीहरूलाई पढाउँदा ऋणै लाग्यो, सम्पत्ति सबै सिद्धियो पनि आउँ, जे भयो भने एउटा हेल्थ is wealth भनेको छौँ नि, हामीले स्वास्थ्य ज्ञान भयो भने हामी जसरी पनि कुल्ली काम गरेर ज्यामी काम गरेर अर्काको केही भारी बोकेर पनि कमाउन सक्छौँ होइन। आफ्नो छोराछोरी आफ्नो परिवारभन्दा ठुलो संसारमा केही पनि छैन, त्यसो नभनौँ है। अनि त सक्दैनस् भने आइज भनौँ, समाजको मुख नहेरौँ, समाजले के भन्छ र, केही पनि भन्दैन समाज। समाज भनेको तपाईँ हामी नै हो, समाज भनेको तपाईँ हामी नै छर छिमेकी हौँ, तपाईँ हामी भित्रका परिवार हौँ होइन। त्यही भएर समाजले बुझ्नुपर्छ भनेर पनि केही हुनेवाला छैन। नराम्रो काम नगरेपछि समाजदेखि नै डराउनु पर्दैन। अनि त्यसबाट अभिभावकहरूले छोराछोरी पठाउनुहुन्छ, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, के भइरहेछ, कति डिप्रेसनमा हुनुहुन्छ, कति बाटाको गल्ली गल्लीमा बस्नु भएको छ, यस्ता कुरा मैले धेरै सुन्दै आएको छु। कतिको त मृत्यु अवस्थामा पुगेको छ, जस्तो अहिलेकै केस हेर्नु हो भने त अब मृत्यु भयो ल हेर्नुहोस् त, अब दुईजना बुढाबुढी मिले, अब कति यहाँ चाहिँ अब विवाह गरेर जान्छन्, त्यहाँ विवाह त्यहाँ चाहिँ ग्रिन कार्ड नपाउन्जेल चाहिँ सँगै बस्छन्, ग्रिन कार्ड पाएपछि छुट्टिन्छन्, अनि फेरि यहाँबाट चाहिँ यो पिआर हो कि के अरे उसमा डिपेन्डेन्ट भिसामा जान्छन्, अनि त्यहाँ गएपछि अनि पिआर पाएपछि फेरि अनि फेरि अरूसँग जान्छन्। उसले पनि केटाको पनि दोष छ, केटीको पनि दोष छ, सबै यो के भएको छ त। त्यही भएर हाम्रा कुल पितृहरू पनि मानौँ, यो कुल पितृ भने हजुरहरूलाई भन्दै जाँदा नि वंश बिग्रियो कुल बिग्रिन्छ, कुल बिग्रियो वंश नाश हुन्छ। त्यही भएर हामीले यस्ता कुरालाई धेरै कुरालाई ध्यान दिनुपर्छ क्या। धर्म भने कहाँ छ, भगवान् भने कहाँ छ भन्छ नि, भगवान्ले अब गर्दै दाइँ गर्दै आउनु भएको छ। अनि त्यही भएर एकदम दुःख लाग्यो। अनि उहाँले भर्खर अहिले फोन गर्नुभयो, ल ठिक छ जानुहोस् पठाउनु भने। अब बुहारी त्यहाँ आत्तिरह होला, अब छोरा बुहारीको झगडा भयो, झगडा भएपछि फुत्त छोरो निस्केर गएको। अनि झन्डै 20 दिन भइसक्यो, कुनै खबर नआएपछि फोन सधैँ बेलुका बेलुका मम्मी के छ है भनेर कल गर्ने, मेसेन्जरमा कुरा गर्ने। 20 दिनसम्म छोराको अत्तो पत्तो खबर नहुँदा आत्तिनु भयो। अनि सबै हामी नेपालीले सबैलाई साथ दियौँ, हामी चराचरको सबैको भोग तिर्खा बुझौँ, किनभने एक दिन मरेर सबैले जानुपर्छ, जति नै धन सम्पत्ति भए पनि छोडेर जानुपर्छ होइन। हामीले लाने भनेको पाप र धर्म हो होइन, तेरो पाप र धर्म हो। कसैले पर्दा दुःख पर्दा नहाँसौँ, कसैले सुख पर्दा पनि नमात्तिौँ है। अनि भन्दै अब भोलिबाट चाहिँ नयाँ वर्ष लाग्दैछ, अङ्ग्रेजी नयाँ वर्ष लाग्दैछ, एकदम सतर्क हुनु, आफ्नो कुल पितृहरूलाई मान्नु, आफ्नो जन्मथलो कहाँ हो, आफ्नो वंश के हो, कुल के हो, त्यो सबै सम्झिनु। अनि त्यसपछि अब यस्तो समय आउँदैछ, डिप्रेसनमा धेरै जानु, धेरै डिप्रेसनमा जाने अवस्था छ मान्छेहरू, किनभने अब कमाइ धमाइ छैन, होटल व्यवसायहरू सबै बन्द हुँदैछ, रोजगारहरू मान्छेको कति जागिरबाट निक्लिनुपर्ने अवस्था आउँदैछ, आइरहेको छ, आइ नै भइरहेछ होइन। अनि त्यसले गर्दा अब यो चिसोहरू पनि एकदम बढ्छ कि यस्तोसम्म मैले त दृश्य देखेको छु कि हामी हिँड्दा हिँड्दै हाम्रो शरीर नै ब्लड नै जमेर हामी नै स्ट्याचु भएको दृश्यहरू देखिरहेको छु क्या। अनि त्यसपछि त्यस्तो किसिमको आइसहरू पर्ने, त्यस्तो किसिमको चिसो क्या, छुट्टै किसिमको क्या चिसो। अनि त्यस्तो किसिमको चिसोहरू अनि घामहरू भन्नुहुन्छ भने तपाईँ आकाशमा त 5वटा घाम लाएर पृथ्वीमा त्यति ज्वाला फाँकेको मैले भने नि, गुरु गोरखनाथ बाबाले अग्नि रूप लिनुभयो, जटाबाट चाहिँ पृथ्वीमा खस्यो भनेर मैले एकचोटि हिमाल अनलाइनलाई इन्टरभ्यू दिँदा भनेको थिएँ। त्यही भएर शिवको जटाबाट अग्नि खसिरहेछ, 5वटा घाम लागेको बराबर यो पृथ्वीमा ताप रकम बढ्नेछ। अनि त्यही भएर एकदम आध्यात्मिक बनौँ होइन, एकदम सत्यको धन मात्रै हामीले भित्राउँ, असत्यको धन नभित्राउँ। त्यही भएर अनि यति भन्दै अनि यसरी तपाईँ हाम्रा छोराछोरीहरू विदेश जानुभएको छ होला भने पनि दुःख छ भने आऊ, जे छ गरौँ, खाउँ, बसौँ भन्नु, उहीँ बस उहीँ मर, बरु यहाँ नआइज, यत्रो ऋण छ, यत्रो समाजले के भन्छ। हामी विदेश जान पायौँ झन् विदेशमा त झन् अमेरिका जान पायो भने स्वर्गै पठाए जस्तो, स्वर्गबाटै वायु त्यो वायुपङ्खी घोडै लिन आए जस्तो गर्छौँ है। त्यस्तो सोच नराखौँ, त्यस्तो मेन्टालिटी नलिउँ है। नेपालमै रोजगार गर्नु भने यहाँ कति दिन कति कमाउनेहरू पनि छन्, तर दुःख गर्न सक्नुपर्छ। उहाँ हेर्नु त, उहाँ 70 वर्षको बुढीहरूले पनि कति काम गरिरहेको हुन्छन् र पो उहाँ अनि एकछिन बस्ने समय हुँदैन। यहाँ हेर्नु त सरकारी जागिरमा जाऊ, ए अब यो जाडो आयो, ढाड सेकाएर चाक फर्काएर बसिरहेको हुन्छन् होइन। राजाको काम कहिले जाला घाम भनेर बसेका हुन्छन्। विदेशको जस्तै यहाँ मिहिनेत गरौँ न, छ त पैसा कमाउन सजिलो छ। झन् काहीँ नभएको राजनीति पनि यही नै छ, काहीँ नभएको कानुन पनि यही नै छ। अनि त्यसरी टर्चर नदिउँ बच्चाहरूलाई। हेर्नु केही हुन्छ भनेर विदेश पठाइन्छ, विदेशबाट छोराछोरीको यस्तो अवस्था खबर आउँदा कस्तो हुन्छ, सबै तपाईँ हामी अभिभावकलाई भन्दै एकदम भोलिबाट चाहिँ अङ्ग्रेजी नयाँ वर्ष लाग्दैछ, शुभकामना छ सबैको घरमा सुख शान्ति समृद्धि बनोस् होइन। अनि त्यसपछि अनि जे जस्तो छ त्यसमै रमाउँ, धेरै महत्त्वकाङ्क्षी पनि नबनौँ। सबै ब्रह्माण्डको जे भाग्यमा मैले भने क्यालेन्डरमा जे जे छ त्यही तिथि औँसी क्यालेन्डरका पाना पल्ट्या जस्तै हाम्रा जीवनका पाना पल्टिँदैछन् होइन। दुःख सुख क्रमिक रूपमा आउँछन्, जे जे छ त्यही त्यही भोग्नै पर्छ भन्दै बिदा चाहन्छु। पशुपतिनाथ भगवान्ले सबैको रक्षा गरून्, कल्याण गरून्, भयभीत छ विश्व प्रकृति भन्दै हजुरसँग बिदा चाहन्छु। जय नेपाल आमा, जय गोर्खाकाली, जय गुरु गोरखनाथ।